Hello everyone, welcome to my channel. म चाहिँ ड्युटीमा छु। अन्त चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दसैँको छुट्टी पनि सक्यो।
आज पनि भयो।
सो अहिले चाहिँ हामी काजु खाइरहेको छ होइन। चाहिँ हामीलाई एचएम सरले दिनुभएको। अन्त तपाईँ चाहिँ के खोज्नु भएको हो?
पेन, मेरो पेनै चोरी रहेछ, छैन।
कसले?
कसले लग्यो?
दिवाली हलिडे कस्तो भयो? ए दसैँ है?
दसैँ।
कस्तो भयो? राम्रो। कहीँ जानु भएन?
गान्तोक।
गान्तोक जानु। छुट्टी बाद त ड्युटीहरू पनि कस्तो अल्छी लाग्दैछ। मैले चाहिँ सोचेको थिएँ कि आज चाहिँ नानीहरू पुरा एब्सेन्ट हुन्छ होला भनेर सोचेको थिएँ कि, तर नानीहरू भक्कु आएछ। कस्तो जाडो हुनु थालेको छ यहाँ चाहिँ हो। अन्त साल बोकेर चुप जाडो हुनु, चिसो हावा आउनु थालेछ।
पुरा उयो देखाइदिनु न।
हेर्नुहोस् है, उसको चाहिँ मजा छ है, पौडी खेलेको जस्तै। के हो यस्तो? के खाएको ले? उयो पनि दिएको? आम्मा, म चाहिँ ओट्स चाहिँ नि दिनु पनि डरले यस्तो नि मात्रै दिएको, तपाईँ त यत्रो यत्रो काजु दिँदैछ त। अहिले चाहिँ हाम्रो लन्च ब्रेक भएको छ होइन, तर हामीले लन्च पाएन। क्यान्टिनमा केही छैन रहेछ आज दसैँको उयोले गर्दाखेरि। अन्त आज चाहिँ दुध पनि आएन, फिका चिया खाँदैछु हो।
त्यस्तै छ भन्दै
कुरो चाहिँ यस्तो छ, अनि चेन्जको अन्डा पनि धुन्दै हरियोस् है। यो चाहिँ पुरा मिठो हुँदो रहेछ जुजुबी है हनीको। तर हनी त हुन्छ जस्तो लाग्यो नि यसमा त।
हुँदैन भने त।
हनी हुँदैन, हनी जुजुबी छ कि, तर यसमा बर हो कि बयर हो कि केमा त्यो। मेरो चाहिँ छुट्टी मतलब छुट्टी भएर म चाहिँ रिटर्न हुँदैछु होइन।
बतास कति मिठाको छ है।
अन्त मेरो चाहिँ यहाँ मलाई ग्रेस र दुसुले चाहिँ छोड्दैन नि त, उसले चाहिँ पर्खिरहन्छ। अन्त ग्रेस र दुसुसँगै फर्किँदैछु। नभए भने मलाई केले खान्छ भनिदेऊ न, मलाई केले खान्छ नभए?
भालुले।
भालुले खान्छ भनेर पर्खेको अरे हौ। बचाउँछौ तिमीले मलाई भालुले एट्याक गर्यो भने दुसु? हजुर। ए अन्त दुसुले चाहिँ मेरो ब्याग बोकिदिइरहेको छैन नि, देखाइदिनुहोस् न। ओ हेल्प गर्छ दुसुले मलाई जहिले पनि यसरी मेरो हातमा के के देख्यो भने हो। अन्त यहाँ चाहिँ म ग्रेस नाना, म दुसु जाँदैछु घर है। दुसु आज त किन सबैजना कहाँ गयो देख्दैन त?
सबैजना माथिबाटै गयो।
त्यही त, अरू बेला त कस्तो हल्ला हुन्छ, आज त छैन पनि हौ।
आज त तिनजना किन एब्सेन्ट भएछ?
अह आज प्रिस्किलाहरू एब्सेन्ट भयो। अब दसैँ सकेकै छैन होला नि त। दसैँ छुट्टीमा चाहिँ यस्तै हो नि, छुट्टी बाद चाहिँ कतिजना एब्सेन्ट हुन्छ हो। आज पनि धेरै नानीहरू एब्सेन्ट थियो भन्नु पनि त्यति साह्रो पनि थिएन हौ, जति सोचेको थिएँ त्यस्तो चाहिँ थिएन हौ। म त आज पुरा एब्सेन्ट हुन्छ सोचेको थिएँ, तर त्यस्तो थिएन नि, एब्सेन्ट आएकै थियो।